कन्टिन्युस कन्टिन्यू। हजुर हजुर,
के पनि छैन।
यहीँको है, त्यसैलाई है। र
अलि यो सबै बुमै देखियो कि अब हामीलाई।
जिल्ला प्रहरी कार्यालयले जस्तो विगतमा करिब 3 महिना पहिला यहाँहरू समक्ष एउटा घटना सार्वजनिक गरेको थियो। करिब 14 वर्ष पहिला 5 जना व्यक्तिको घाँटी रेटेर हत्या गर्ने व्यक्तिलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर यहाँ सार्वजनिक गरेको थियो र करिब करिब त्यस्तै घटना आज यो बाँके जिल्लामा घटेको घटनाको विषयमा मैले यहाँहरूलाई केही जानकारी दिन गइरहेको छु। र यो यही महिना, यो गत महिना 2075 साल 9 महिना 27 गते करिब 19:45 बजेको समयमा, 7:45 8 बजेको समयमा जिल्ला बाँके कोहलपुर नगरपालिका वार्ड नम्बर 11 नयाँ बसपार्क पछाडि खुल्ला चौरमा चक्कुले घाँटी रेटी हत्या गरिएको अवस्थामा दीपक सिंह ठकुरी वर्ष 22 को व्यक्ति शनाखत भएकोमा सो घटनामा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएको विषयमा मैले यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र मृतक व्यक्तिको ठेगाना साबिक काफलकोट गाउँपालिका गाविस वार्ड नम्बर 4, हाल सिमता गाउँपालिका वार्ड नम्बर 2 सुर्खेत रहेको थियो। मृतक व्यक्ति प्रहरी जवान पदमा भर्ना हुनको लागि आवेदन फारम भरी शारीरिक परीक्षामा उत्तीर्ण भई मेडिकल परीक्षा दिई त्यसको रिजल्टको प्रतीक्षामा भएको कुरा खुल्न आएको देखिन्छ। र 2075 9 28 गते बिहान इलाका प्रहरी कार्यालय कोहलपुरमा जानकारी प्राप्त हुने बित्तिकै त्यस कार्यालयबाट प्रहरी नारायण बहादुर जोशीको कमान्डमा टोली खटिगएको तत्काल र जिल्ला प्रहरी कार्यालयमा जानकारी आए पश्चात जिल्ला प्रहरी कार्यालयको प्रमुखमा आफै घटनास्थलमा खटिगई हामीले अनुसन्धान कार्य गरेका थियौँ। र घटनास्थलमा क्षेत्रीय प्रहरी कुकुर स्कुलबाट कुकुर समेत लई घटनास्थलको निरीक्षण र घटनास्थलको अनुसन्धान गरेको थियो। र त्यसपश्चात इलाका प्रहरी कार्यालय कोहलपुरका प्रनाउ रमेश बहादुर सिंह र 5 नम्बर प्रदेश अपराध अनुसन्धान समूहका प्रहरी निरीक्षक बोधराज रेग्मी समेतको टोली घटनाको अनुसन्धानमा सघन रूपले लागेको अवस्था थियो। र घटनास्थलबाट हामीले त्यति बेला लाठी, रगत लागेको अवस्थामा लाठी थानेक र रातो स्पोर्ट जुत्ता थानेक एक जोर, रगत लागेको ढुङ्गा एक थान र जिल्ला बाँकी कोहलपुर नगरपालिका वार्ड नम्बर 11 कृषि बजारबाट नजिकैबाट मृतकको मोबाइल थानेक समेत हामीले बरामद गरेका छौँ। र पक्राउ परेका व्यक्तिहरूमा भरत बहादुर साई, वर्ष अन्दाजी 22-23 वर्ष, बाबुको नाम भक्तबहादुर साई, ठेगाना जिल्ला अछाम हिजमा गाउँपालिका वार्ड नम्बर 6, उनको पेसा नृत्य सिकाउने सिक्ने सिकाउने देखिन्छ। र पक्राउ मिति हिजो राति 1 गते राति करिब 22 बजेको समयमा सुर्खेत पञ्चकुमारी नगरपालिका वार्ड नम्बर 2 सालकोट बजारबाट पक्राउ भएको अवस्था हो। निजसँग मोबाइल एक थान र निलो जिन्स प्यान्ट, जुन जिन्स प्यान्टको प्रयोग गरेर निजले अपराध घटाउन उद्यत रहेका थिए, अपराध घटाएका थिए, सो प्यान्टलाई, रगत लागेको प्यान्टलाई धोएर राखेको अवस्थामा चिसै जिन्स प्यान्ट पनि हामीले बरामद गरेका छौँ। त्यस्तै गरी अर्को व्यक्ति आज पक्राउ परेको अवस्था छ। निजको नाम जिरे भन्ने युवराज गिरी हो। निज अन्दाजी वर्ष 20-21 का छन्। निजको बुवाको नाम गणबहादुर गिरी हो र निजको ठेगाना जिल्ला बाँके राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 2 राजपुर भन्ने स्थानमा रहेको छ। निजको पेसा खलासी काम गर्ने भन्ने प्रारम्भिक अनुसन्धान क्रममा बुझिएको छ। निजलाई आज हामीले यही 2 गते करिब 11:15 11:15 बजेको समयमा जिल्ला बर्दिया मधुबन नगरपालिका स्थित खाताको जङ्गलबाट चाहिँ पक्राउ गरेका छौँ र हामीले निजबाट मोबाइल सेट थानेक समेत बरामद गरेका छौँ। र यी अभियुक्तहरू पक्राउ गर्ने क्रममा हिजो सुर्खेतमा हाम्रो इलाका प्रहरी कार्यालय कोहलपुरका प्रनाउ रमेश बहादुर सिंहको कमान्डमा 5 नम्बर प्रदेश प्रहरी ब्युरोका प्रमुख बोधराज रेग्मी खटिनु भएको थियो। त्यहाँबाट भरत बहादुर साईलाई पक्राउ गरेको अवस्था हो भने र यो युवराज गिरीलाई खोज्नको लागि यिनीलाई अनुसन्धान र खोज तलासको लागि जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक भरत सिंह राठौरको टोली हिजो बिहानैबाट बर्दियाका विभिन्न स्थानहरूमा अनुसन्धानको क्रम रहेको थियो र निज ढोडरी गाउँपालिका स्थित ढोडरी स्थित विभिन्न स्थानमा लुकीछिपी बसेका छन् भन्ने कुरो सूचना प्राप्त हुने बित्तिकै निजले आफ्नो टोलीलाई विभिन्न स्थानले मोबिलाइज गराएर र रातिको समयमा पनि यो बोर्डरतिर सबै सिलबन्दी गरेर नाकाबन्दी गरेर खोज तलास गर्दै जाने क्रममा।
निज भरत सिंह राठौडको कमान्ड टोलीले निजलाई चाहिँ यो मधुबन नगरपालिका वार्ड नम्बर 3 स्थितबाट पक्राउ गरी र सोही स्थानमा सो उसमा हाम्रो चाहिँ प्रणव रमेश बहादुर सिंहको टोली पनि यताबाट चाहिँ खोज तलास गरेर गइरहेको अवस्था थियो। संयुक्त रूपमा मोबिलाइज भएको थियो। यसरी चाहिँ खोज तलास गरी पक्राउ गर्ने क्रममा निजले प्रहरीको सुरक्षा घेरा तोडी भाग्न खोज्दाखेरि निजलाई उग्रन खोज्दा प्रहरीले नियन्त्रणमा लिन बल प्रयोग गर्ने क्रममा 9 mm पिस्तोलबाट निजको बायाँ खुट्टाको घुँडामुनि एक राउन्ड गोली लाएर निजलाई नियन्त्रणमा लिएको अवस्था हो र निजलाई अहिले कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको र निजको अवस्था खतरामुक्त रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। र
सब भेटिएको छ त्यही ठाउँमा छ कि त्योभन्दा बाहिर?
सब भेटिएको स्थानमै हत्या भएको देखिन्छ। र अब त्यो हामीलाई चाहिँ के भयो भने हामीले सकभर अहिलेसम्मको अनुसारमा त्यो कुरो देखिन्छ, यद्यपि अरू अनुसार बाँकी नै छ। त्यसपछि हामी त्यहाँबाट मामला बेसी साथ जानुभयो। यहाँ जिल्ला प्रहरी कार्यालयबाट म र भरतसिंह राठौड साहबको कमान्डमा हामी त्यहाँ गयौँ र सोही दिन मात्रै दुईजना मात्रैको संलग्नता देखिन्छ अहिलेसम्मको अनुसारमा।
यो सरले चाहिँ पैसाको कारण भन्नुभयो नि, यो पैसा के कारण रहेछ? पैसा कसलाई दिनुपर्ने, कसले लिएको, किन लिएको होइन?
अब यो अहिले तत्काल मैले अहिलेसम्मको अनुसारमा भन्दाखेरि चाहिँ यहाँलाई यो भरतबहादुर शाही भन्ने व्यक्तिले चाहिँ जो मृतकबाट निजलाई चाहिँ प्रहरीमा भर्ना गराइन्छु भन्ने हिसाबले पैसा लिएको भन्ने कुरो अहिलेसम्म बुझिन आएको छ। यद्यपि यसको अनुसन्धान जारी छ, अन्य कारणहरू पनि यसमा सहभागी हुन सक्छन् भन्ने कुरो हामीले बुझिरहेका छौँ।
भनेपछि यो प्रहरीभित्र भर्ना गर्दा घुस चल्दो रहेछ भन्ने पुष्टि गर्छ नि घटनाले, होइन?
होइन, त्यो त्यसो होइन। यो अहिले कस्तो भनेदेखि मान्छेले अहिलेसम्म पनि अहिले वास्तवमा चाहिँ नि त्यो अवस्था होइन, तथापि मान्छेहरूले अहिलेसम्म पनि झुक्क्यानमा पारेर ठगी गर्ने रहेछन् भन्ने कुरा हामीले बुझ्न सकिन्छ। अहिलेसम्म पनि मान्छेले विभिन्न मनसायले विभिन्न प्रकृतिबाट विभिन्न कोणबाट विभिन्न कुरा देखाएर अहिलेसम्म पनि मान्छेले चाहिँ ठगी गर्न खोज्दा रहेछन् भन्ने कुरो चाहिँ नि हामीले बुझ्न सकिन्छ।
होइन, यो एउटा कुरा मैले बुझ्नु तपाईँ।
नसकिदिनु होला। तेरो नाम के हो बाबु? घटना घटाएको हो होइन?